Hello everyone, welcome back to my channel Samuel Tips। र आज कुरा गर्न गइरहेको छु जीवन्त अभिनयको धनी सारा आम नेपाली दर्शकहरूमाझ लोकप्रिय नायक प्रदीप खड्का उहाँको बारेमा। आजको यस भिडियो अन्तर्गत अभिनेता प्रदीप खड्काज्यूको सर्ट लाइफस्टाइल बायोग्राफी अन्तर्गत एज, एजुकेसन, करियर, इन्कम इत्यादिको बारेमा जानकारी दिन गइरहेको छौँ। कृपया यस भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। यदि हजुरहरू पनि नायक प्रदीप खड्का उहाँको अति नै ठुलो फ्यान हुनुहुन्छ भने, उहाँको अभिनय मन पराउनुहुन्छ भने उहाँलाई सम्मान गर्दै यस भिडियोलाई एक लाइक गरी उहाँको निम्ति मिठो कमेन्ट लेख्न नभुल्नुहोला। त्यसै गरी यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। सुरुमा रहेको छ उहाँको बायोग्राफी। उहाँको रियल नेम भने चाहिँ प्रदीप खड्का रहेको छ भने उहाँको डेट अफ बर्थ भने चाहिँ 1991 मार्च 10 तारिकको दिन रहेको छ। त्यसै गरी उहाँको जन्म भने चाहिँ कुसुन्ती ललितपुरमा भएको थियो भने उहाँ हाल पनि कुसुन्ती ललितपुरमै बस्दै आइरहनु भएको छ। त्यसै गरी उहाँ नेसनालिटीले नेपालिज हुनुहुन्छ भने उहाँको रिलिजन भने हिन्दू रहेको छ। त्यसै गरी नायक प्रदीप खड्काज्यूको फिजिकल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दा उहाँको हाइट भने चाहिँ 5 फिट 8 इन्च रहेको छ भने उहाँको हेयर साथै आइस कलर भने चाहिँ ओरिजिनली ब्ल्याक नै रहेको छ। त्यसै गरी उहाँको एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्नुपर्दा उहाँले भने चाहिँ बिजनेस इन एडमिनिस्ट्रेसनमा भने चाहिँ मास्टर गर्नुभएको छ र उहाँले आफ्नो स्कुलको पढाइ भने चाहिँ प्रसादी एकाडेमीबाट पढ्नुभएको थियो भने उहाँले आफ्नो कलेजको पढाइ भने चाहिँ लर्ड बुद्ध एजुकेसन फाउन्डेसनबाट पढ्नुभएको थियो र उहाँले आफ्नो ग्रेजुएसन भने चाहिँ सिक्किम मणिपाल युनिभर्सिटीबाट गर्नुभएको थियो। त्यसै गरी उहाँको रिलेसनसिप स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दा उहाँ हालसम्म सिङ्गल नै हुनुहुन्छ र उहाँको फ्यामिली सम्बन्धी कुरा गर्नुपर्दा उहाँको फ्यामिलीमा उहाँको फादर टेकबहादुर खड्का हुनुहुन्छ भने उहाँको मदर भने चाहिँ शारदा खड्का हुनुहुन्छ। र उहाँको हबिज सम्बन्धी कुरा गर्नुपर्दा उहाँको हबिजमा डान्सिङ, सिङ्गिङ, ट्राभलिङ, एक्टिङ रहेको छ। र उहाँको सोसल नेटवर्क साइट सम्बन्धी कुरा गर्नुपर्दा प्रदीप खड्का उहाँलाई भने चाहिँ उहाँको फेसबुक पेज, उहाँको इन्स्टाग्राममा हामीले पाउन सक्छौँ। त्यसै गरी उहाँ प्रोफेसनले एक्टर, प्रड्युसर साथै स्क्रिप्ट राइटर हुनुहुन्छ। त्यसै गरी उहाँले खेल्नुभएका मुभीहरू यस प्रकारका रहेका छन्: स्केप, प्रेमगीत मुभिजका सिरिजहरू, रोज लिलीबिली, लभ स्टेसन, दिपेन्द्र सरकार आदि इत्यादि रहेको छ। अब उहाँको अर्को मुभिज पुजार सार्की पनि आउँदैछ। यी मुभीहरूमा सबभन्दा बढी उहाँले खेल्नुभएको कुन मुभी मनपर्छ कमेन्टमा भन्न नभुल्नुहोला। त्यसै गरी उहाँको इन्कम सम्बन्धी कुरा गर्नुपर्दा पर मुभी खेले बापत उहाँले चाहिँ 15देखि 30 लाख एभरेजमा इन्कम गर्नुहुन्छ र उहाँ चाहिँ नेपालकै हाइएस्ट पेड एक्टरहरूमध्ये एक एक्टर पनि हुनुहुन्छ। र उहाँको कार कलेक्सन सम्बन्धी कुरा गर्नुपर्दा उहाँसँग होन्डा क्रिएटाको कार रहेको छ, जुन कार भने चाहिँ प्रेमगीत युनिट्सद्वारा उहाँलाई चाहिँ गिफ्ट दिएको थियो, जुन कारको मूल्य नेपाली बजारमा 53 लाख पर्न जान्छ। प्रदीप खड्का जो अहिलेका समयमा बहुचर्चित कलाकारको रूपमा हामी सबैजनाले चिन्दछौँ, उहाँको यो सफलताको पछाडि अनेकौँ असफल प्रयासहरू रहेका छन्। बाल्यकालका समयहरूमा चञ्चले चकचके स्वभाव भएको प्रदीप खड्का उहाँले सानै उमेरमा केही वर्ष टेलिभिजनमा काम गर्ने अवसर पनि पाउनुभएको थियो। पछि प्लस टू सकिएपछि स्टुडेन्ट भिसाको लागि अमेरिका ट्राई गर्दै हुनुहुन्थ्यो। एम्बेसीमा भिसाको लागि इन्टरभ्यू थियो, तर उहाँको पहिलो प्रोसेसिङ नै रिजेक्ट भएको थियो। फेरि रिप्लाई गर्नुभएको थियो, तर पनि रिजेक्ट नै भयो। त्यसपछि उहाँको अमेरिका जाने सपना सपना जस्तै बन्न पुग्यो। केही समय विरक्त भएर उहाँ बस्नुभयो। अमेरिका जाने ढोका बन्द भएपछि उहाँले बिबिए गर्नुभयो र दिउँसोको समयहरूमा केही कामहरू गर्नुपर्छ भनेर टेलिभिजनमा नै उहाँले चाहिँ काम गर्ने सोच बनाएर एउटा प्रोग्रामको लागि इन्टरभ्यू दिनुभएको थियो, तर त्यस समय उहाँ असफल हुनुभयो। असफलमाथि अर्को असफल, ठुलो उहाँलाई चाहिँ चोट लाग्यो। तर उहाँले उहाँको जोसले गर्दाखेरि मार्केटिङहरूमा जब पाउनुभयो र उहाँको सपना चाहना भने चाहिँ पर्दामा देखिने थियो। त्यसपछि उहाँले चाहिँ केही समय काम गर्नु भइसकेपछि उहाँले चाहिँ मिडिया प्रोडक्सन पनि खोल्नुभयो। पछि अचानक म्युजिक भिडियोमा अवसर पाउनुभयो, म्युजिक भिडियो पनि खेल्नुभयो, तर सोचे जस्तो भएन। पछि धेरै निर्माता निर्देशकहरूले फिल्म खेलाइदिन्छु भनेर आशा देखाए, त्यो आशा आशामा मात्र नै निर्मित भयो। पछि आफूले बनाएको कथामा एउटा फिल्म निर्माण गर्नुभयो। त्यो फिल्मले भने खर्च पनि उठाउन सकेन। सबै कुराहरूबाट असफल र निराश मात्र प्राप्त गर्नुभएपछि प्रदीप खड्का उहाँले अन्तत पूर्ण विदेश जाने निर्णय गर्नुभयो। उति बेला बिबिए पनि सक्नुभएको थियो। अस्ट्रेलियाको लागि उहाँले चाहिँ तयारी गर्दै हुनुहुन्थ्यो। त्यस बेलामा विनाशकारी भूकम्पले घर पनि चिरा चिरा पारेको हुनाले ब्याङ्कले पनि मूल्य तोक्नै सकेन। निराशमा बसिरहेको समय अचानक प्रेम गीतका लागि नयाँ अभिनेता चाहिएको खबरले निराशिएको मनमा आशाहरू पलाउन थाल्यो। पछि डिरेक्टर सन्तोष सेनलाई उहाँले भेट्न जानुभयो, उहाँलाई सेलेक्ट पनि गर्नुभयो। पछि प्रेमगीत फिल्म पनि खेल्नुभयो, तर प्रेमगीत फिल्म सफल हुन्छ भनेर उहाँहरूले सोच्नु भएको थिएन।
फिल्म राम्रै चल्यो, फिल्मले कति पैसा कमाए भन्नेसँग सरकार राख्नु भएन, बस नाम चाहिएको थियो, त्यो प्राप्त गर्नुभयो। त्यसपछि विदेश जाने ढोकालाई पनि ताला लगाउनु भयो। त्यसपछि अर्को उत्साह प्रेम गीत दुईले पनि उहाँलाई झनै चर्चामा पुर्याउन मद्दत गर्यो। प्रदीप उहाँ भन्नुहुन्छ, सबै समयकै खेल रहेछ। ती दिनहरूमा आफूले बनाएको फिल्ममा प्रेम गीत भन्दा पनि धेरै मेहनत गर्दा पनि सफल हुन सकिएन। ती सबै कुराहरूबाट के सिके भने निराशमा आफूले गर्न चाहेको काम कहिले पनि छोड्न नहुने रहेछ। धेरै मेहनत र सङ्घर्ष गरेर नै प्रदीप खड्का आज यो स्थानमा हुनुहुन्छ। उहाँको आगामी दिनको कलाकारिता यात्रा र जीवन सधैँभरि सफल र सुख रहोस्। दर्शकवृन्द, हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? यदि हजुरहरू पनि नायक अभिनेता प्रदीप खड्काजीको अति नै ठुलो फ्यान हुनुहुन्छ भने, उहाँको अभिनय मन पराउनुहुन्छ भने उहाँलाई सम्मान गर्दै यस भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला। र यस्तै प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेललाई बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाउँ, जय नेपाल।